नमस्कार भाइ बहिनीहरू, यहाँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। पक्कै पनि भाइ बहिनीहरूले आजको कक्षामा सहभागी हुन आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर सरले कहाँ छलफल गराउनुहुन्छ, कुन कुन कार्यकलापहरू गराउनुहुन्छ भनेर पाठ्यपुस्तक पनि हेर्दै हुनुहुन्छ होला र आफ्नो कापी, पाठ्यपुस्तक र कलम लिएर तयार भएर बस्नुभएको होला, हैन? हो भाइ बहिनीहरू, आज हामी कक्षा 8 को नेपाली विषयको पाठ 12 मा रहेको मेरो घर शीर्षकको कविताका विभिन्न अभ्यास खण्डका विभिन्न कार्यकलापहरूमा रहेर छलफल गर्छौँ। हामीले आजभन्दा अगाडिका दुईवटा कक्षामा कवितामा आधारित रहेर कविताका श्लोकहरूलाई लयबद्ध रूपमा वाचन गर्न सिक्यौँ। त्यसपछि कविताले भन्न खोजेको मुख्य विषयवस्तुमा छलफल गऱ्यौँ। त्यसपछि कवितासँग सम्बन्धित भएर विभिन्न प्रश्नहरूमा छलफल गऱ्यौँ। हामीले छोटो उत्तर लेख्ने, लामो उत्तर लेख्ने, उच्चारण गर्ने र त्यसपछि अनि भाव व्याख्या गर्ने जस्ता कार्यकलापहरू हामीले गरिसकेका छौँ। पक्कै पनि भाइ बहिनीहरू, मेरो घर कवितामा एउटा किसानको घरको वर्णन गरिएको छ एकातर्फ भने अर्कातर्फ समग्र देशलाई एउटा घर मानेर वर्णन गरिएको छ। त्यसमा आधारित भएर हामीले छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, हामीले अगाडि गरेका छलफलहरू सँगसँगै बाँकी रहेका छलफलहरू के के छन्, बाँकी रहेका अभ्यास खण्डमा रहेका कार्यकलापहरू के के छन्, त्यसमा आधारित भएर आजको कक्षा केन्द्रित हुन्छ। भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुनुहोस्। भाइ बहिनीहरू, तपाईँहरू आफ्नो पाठ्यपुस्तकको अभ्यास खण्डमा दिइएको 10 मा दिइएको अभ्यासलाई तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, पाठबाट चन्द्रबिन्दु लागेका 5वटा शब्द खोजेर लेख्नुहोस् भन्ने अभ्यास छ। हो, हेर्नुहोस् त, चन्द्रबिन्दु लागेका शब्दहरू है त, पाठबाट चन्द्रबिन्दु लागेका 5वटा शब्दहरू खोजेर लेख्नुहोस्। कस्ता शब्दमा चन्द्रबिन्दु लाग्छन् होला भाइ बहिनीहरू, यसो ख्याल गर्नुहोस् त, यसो सम्झिनुहोस् त। हैन, अलि नाके ध्वनि क्या, नाकबाट अलिअलि आवाज आएको जस्तो हैन, नाके ध्वनि उच्चारण हुने त्यस्ता प्रकृतिका शब्दहरूमा चाहिँ चन्द्रबिन्दु लागेको हामीले यसो विचार गरेका छौँ होला पक्कै पनि। हो, ल अब हामी पाठलाई हेरौँ न त। पाठमा चन्द्रबिन्दु लागेका शब्दहरू के कस्ता छन् त? तपाईँहरू आफ्नो पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ र यहाँ मैले प्रदर्शन गरेको सामग्रीमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ के कस्ता शब्दहरूमा चन्द्रबिन्दु लागेको होला, यसो हेर्नुहोस् त। यहाँ एउटा आँगन भन्ने शब्दमा पनि चन्द्रबिन्दु लागेको छ, हैन, आँगन। त्यसै गरी अरू शब्द पनि हेर्दै जानुहोस् त। सधैँ, सधैँ भन्ने शब्दमा पनि चन्द्रबिन्दु लागेको छ, हैन। हेर्नुहोस् त, हामीले यस्ता शब्दहरू लेख्दा पनि ध्यान दिनुपर्छ, हैन, अनि उच्चारण गर्दा पनि अलिअलि नाके ध्वनि जस्तो आउँछ, हैन, अनि चन्द्रबिन्दुलाई कहाँनिर लेख्ने होला विचार गरेर हामीले लेख्नुपर्छ है त। हेर्नुहोस् त, यी आँगनको आँको माथि चन्द्रबिन्दु छ, हो, अनि सधैँको धैँको माथि चन्द्रबिन्दु छ, हो। त्यसै गरी अरू अरू शब्दहरू भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ यी गहुँ भन्ने शब्दमा पनि चन्द्रबिन्दु छ, हो। त्यसै गरी आनन्दसँग भन्ने शब्दमा पनि चन्द्रबिन्दु छ, हो। पक्कै पनि प्रश्नले हामीलाई पाठबाट 5वटा चन्द्रबिन्दु लागेका शब्दहरू टिपोट गर्नुहोस् भनेर दिइएको छ, हैन। ल, त्यही अनुसार हामीले 5वटा शब्दहरू छनौट गर्नुपर्ने हुन्छ, टिप्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले यसो पाठ हेरेर टिप्दै पनि हुनुहुन्छ होला, हैन। मैले पनि ती 5वटा शब्दलाई टिपेर ल्याएको छु, भाइ बहिनीहरूलाई म यहाँ देखाउँछु पनि है त। हेर्नुहोस् त, पहिलो शब्द आँगन भन्ने शब्द छ, हो। त्यसपछि अघि हामीले छलफल पनि गऱ्यौँ, हैन, आँगन भन्ने शब्द छ। त्यसपछि अर्को शब्द पनि हामीले छलफल गरेका थियौँ, सधैँ भन्ने शब्द छ, हो। सधैँ पनि हामीले यसरी लेख्नु पर्यो, लेख्दा पनि धैको माथि, यो चाहिँ धको माथि चाहिँ चन्द्रबिन्दु दिनु पर्यो, त्यसपछि आँगन लेख्दा आको माथि चाहिँ हामीले चन्द्रबिन्दु दिनु पर्यो, हैन। त्यसै गरी अर्को शब्द पनि हामीले अघि छलफल गऱ्यौँ, गहुँ, हैन। गहुँ लेख्दाखेरि पनि हामीले चन्द्रबिन्दु लिएर लेख्नुपर्छ, दिएर लेख्नुपर्छ। हुँको माथि अर्थात् हको माथि चाहिँ चन्द्रबिन्दु दिनुपर्छ। त्यसै गरी अर्को शब्द आनन्दसँग, हेर्नुहोस् त, आनन्दसँग, हैन, सको माथि चाहिँ चन्द्रबिन्दु लिएर लेख्नुपर्छ, आनन्दसँग। अनि त्यसै गरी दसैँ भन्ने शब्द हो, दसैँ लेख्दा पनि हामीले सको माथि चाहिँ चन्द्रबिन्दु दिएर लेख्नुपर्छ है त। ल भाइ बहिनीहरू, प्रश्नमा सोधिए अनुसार हामीले 5वटा शब्द त यहाँ टिपोट गऱ्यौँ। हेर्नुहोस् त, आँगन, सधैँ, गहुँ अनि आनन्दसँग र दसैँ, यी 5वटा शब्द टिपियो। भाइ बहिनीहरूले पनि यस्तै अन्य शब्दहरू पाठबाट टिपोट गर्न सक्नुहुन्छ। अब हामी पाठमा कति शब्दमा चन्द्रबिन्दु लागेका छन् त त्यसलाई पनि हेरौँ न त। हेर्नुहोस् त, ल यहाँ मैले रातो रङ भरेको छु, चन्द्रबिन्दु लागेका शब्दहरूमा रातो रङ भरेको छु, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, आँगन भइहाल्यो, सधैँ, गहुँ, आनन्दसँग, दसैँ, मनाउँछु, गाउँछन्, हिउँद, साँझ, हाँसेर, गाँसेर हो। यस्ता शब्दहरू चाहिँ चन्द्रबिन्दु लागेका छन्। भाइ बहिनीहरूले यिनै मध्ये कुनै यहाँ हामीले टिपोट गरिएका या यस्तै अन्य शब्दहरू भाइ बहिनीहरूले पाठबाट टिपोट गरेर लेख्न सक्नुहुन्छ है त। या उत्तरको रूपमा भाइ बहिनीहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, ल ए आँगन, सधैँ, गहुँ, आनन्दसँग र दसैँ भनेर यसरी चन्द्रबिन्दु लागेका शब्दहरू टिपोट गरेर लेखेर कक्षामा सरलाई देखाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, हामीले चन्द्रबिन्दु लाग्ने शब्द त टिपोट गऱ्यौँ। अब हामी अर्को कार्यकलाप गर्छौँ। हेर्नुहोस् त, 12मा हेर्नुहोस् त भाइ बहिनीहरू, पाठबाट चोली चेली, चोली चेली जस्ता शब्दको अन्त्यमा, हैन, शब्दको अन्त्यमा दीर्घ इकार लागेका 10वटा शब्दहरू खोजेर कापीमा लेख्नुहोस्। हेर्नुहोस् त, चोली र चेली जस्ता अन्त्यमा दीर्घ इकार लागेका, हैन, ह्रस्व इकार र दीर्घ इकार त भाइ बहिनीहरूलाई थाहा छ नि पक्कै पनि, हैन। जस्तो अगाडिबाट दिइयो यसरी भने ह्रस्व इकार हो, अनि यताबाट दिइयो भने चाहिँ दीर्घ इकार। जस्तो क लेख्यौँ हामीले, हैन, कि भन्यो भने ह्रस्व, फेरि यसरी क लेखेर यताबाट कि बनाइयो भने दीर्घ हो। यस्तै दीर्घ इकार लागेका, हैन, पछाडिपट्टिबाट लागेका दीर्घ इकार लागेका शब्दहरू हामीले टिपोट गर्नु पर्यो है त। हेर्नुहोस् त भाइ बहिनीहरू, पाठमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ मैले चोली र चेली शब्दलाई रातो रङ भरेको छु। यस्तै चोली र चेली जस्तै अन्त्यमा दीर्घ इकार लागेका शब्दहरू टिपोट गरेर लेख्नुपर्छ हामीले है त। 10वटा शब्द हामीले टिपोट गर्नुपर्छ। हेर्नुहोस् त, कुन कुन शब्दमा अन्त्यमा दीर्घ इकार लागेका होलान्, यसो ध्यान दिनुहोस् त। हेर्नुहोस् त, यहाँ माथिमा पहिलो श्लोकमा कवितामा कुनै शब्दको अन्त्यमा दीर्घ इकार लागेको छ? हेर्नुहोस् त, यहाँ एउटा शब्द छ, ल हेर्नुहोस् त, भिजी हो। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, अन्त्यमा दीर्घ इकार लागेका, अन्त्यमा दीर्घ इकार लागेका शब्दहरू कुन कुन होलान्, यसो हेर्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तकमा हेर्दै हुनुहुन्छ होला र यहाँ मैले प्रदर्शन गरेको सामग्रीमा पनि हेर्दै हुनुहुन्छ होला, कुन कुन शब्दमा दीर्घ इकार लागेको छ भनेर खोज्दै हुनुहुन्छ होला, होइन? पक्कै पनि भाइ बहिनीहरूलाई म अर्को सामग्री देखाउँछु। हेर्नुहोस् त, ए कति रहेछन् दीर्घ इकार लागेका शब्दहरू। मैले यहाँ रातो रङ भरेको छु, हेर्नुहोस् त, हो, भिजी भन्ने शब्दमा दीर्घ इकार लागेको छ। त्यसै गरी अब चोली र चेली त प्रश्नमै दिइएको छ, हो। अनि सहेली शब्द लेख्दा पनि दीर्घ लेख्नु पर्यो, हो, यसमा पनि दीर्घ इकार लागेको छ। बयली शब्दमा पनि दीर्घ इकार लागेको छ, हो। मारुनी शब्दमा पनि दीर्घ इकार लागेको छ। सोरठी शब्दमा पनि दीर्घ इकार लागेको छ। दोहोरी शब्दमा पनि, हो। नखेली, नहेरी, माघी, साथी, रसाई, मिहिनेती, धरती, उमारी। हेर्नुहोस् त, यो रसाई पनि हेर्नुहोस् है, यो यी रसोईको माथिपट्टि एक टुप्पी झुन्याइएको छ, दीर्घ इकार दिइएको छ, यो पनि दीर्घ इकार लागेको शब्द हो अन्तिममा, है त। हेर्नुहोस् त, यति धेरै शब्दहरूमा दीर्घ इकार लागेका छन्, हो। हामीले पनि यस्ता शब्दहरू लेख्दा विचार गरेर, हो, दीर्घ इकार लेख्नुपर्छ। सहेली, बयली, दोहोरी, सोरठी, मारुनी लेख्दा, हो। ल, अब हामी उत्तरको ढाँचामा 10वटा शब्दहरू टिपोट गरेर देखाउँ न त, है त। ल, यहाँ चाहिँ मैले भाइ बहिनीहरूलाई केही शब्दहरू मात्रै टिपोट गरेर देखाउँछु। हेर्नुहोस् त, ए ल, यहाँ 10वटा शब्दहरू मैले टिपोट गरेर देखाउँछु। हेर्नुहोस् त, ए भिजी, सहेली, बयली, मारुनी, सोरठी, दोहोरी, नखेली, नहेरी, माघी, साथी, हो। यस्तै शब्द भाइ बहिनीहरूले पनि टिपोट गर्न सक्नुहुन्छ। पाठबाट यिनै शब्दहरू नभएर अन्य शब्दहरू पनि टिपोट गरेर भाइ बहिनीहरूले देखाउन सक्नुहुन्छ, है त। ल, हामीले 12को अभ्यासलाई पनि छलफल गरेर टुङ्ग्यायौँ।
अब हामी कुन कार्यकलाप गर्ने होला, सरले कुन कार्यकलाप गराउनुहुन्छ होला भनेर भाइ बहिनीहरू विचार गर्दै हुनुहुन्छ होला, होइन? ल, अब हामी श्रुति लेखन गर्छौँ है त। हेर्नुहोस् त, तपाईँहरूले आफ्नो पाठमा अभ्यासमा दिएको प्रश्नको 13 मा हेर्न सक्नुहुन्छ। कविताको तेस्रो श्लोक शिक्षकबाट सुनेर लेख्नुहोस्। भाइ बहिनीहरूले आजभन्दा अगाडिका कक्षामा पनि श्रुति लेखन गर्नुभएको छ पक्कै पनि हो। ल, त्यसै अनुसार यहाँहरूले आफ्नो कापी पल्टाउनुहोस्, कलम लिएर तयार हुनुहोस्। म यहाँहरूलाई कविताको तेस्रो श्लोक पढेर सुनाउँछु बिस्तारै, र भाइ बहिनीहरूले सुन्दै लेख्दै गर्नुपर्ने हुन्छ है त। ल, यहाँहरूले आफ्नो किताब चाहिँ छोप्नुहोस्। किताब चाहिँ सरले यताबाट भन्दै हुनुहुन्छ देख्नुहुन्न भनेर किताब हेरेर सार्नुभयो भने त फेरि श्रुति लेखन हुँदैन हो। भाइ बहिनीहरूले मैले भनेको सुन्ने अनि सुनेका आधारमा आफूले लेख्ने। यहाँहरूले कति शुद्ध लेख्नुहुन्छ, कति मिलाएर लेख्नुहुन्छ, त्यसलाई हामी अहिले जाँच्छौँ पनि, हेर्छौँ पनि है त। यहाँहरूलाई म तेस्रो श्लोक सुनाउँछु, बिस्तारै पढेर वाचन गरेर यहाँहरूले सुन्दै लेख्दै गर्ने है त। मन्दिर मन्दिर गुम्बा, मन्दिर गुम्बा, मस्जिद चर्च, मस्जिद चर्च, सबैमा छरिन्छु, सबैमा छरिन्छु, पोल्टामा पोल्टामा दिन्छन् दिन्छन्, सबैले माया सबैले माया, यत्तिकै यत्तिकै भरिन्छु, यत्तिकै भरिन्छु। तिहार तिहार दसैँ, तिहार दसैँ, छठ र तिहार दसैँ छठ र ईद, छठ र ईद, माघी र लोसार, माघी र लोसार, साथी छन् साथी छन् धेरै धेरै, रमाइलो गर्दै रमाइलो गर्दै, मनाउँछु मनाउँछु चहाड, मनाउँछु चहाड, अर्थात् चाड होइन, मनाउँछु चाड। पक्कै पनि भाइ बहिनीहरूले लेखिसक्नुभयो होला होइन। ल, अब भाइ बहिनीहरूले लेखेको कविताको तेस्रो श्लोक भाइ बहिनीहरूले शुद्धसँग लेख्नुभयो कि भएन होला त हामी जाँचौँ पनि है त। भाइ बहिनीहरूले आफैले आफ्नो कापी हेरेर आफूले लेखेको शुद्ध लेखियो कि लेखिएन यसो हेरेर पहिचान गर्नुपर्ने हुन्छ है त। म भाइ बहिनीहरूलाई यहाँ देखाउँछु पनि, हेर्नुहोस् त। ए, मन्दिर यस्तो लेख्नु पर्यो हो, रसोईकार, गुम्बा हो, ब चाहिँ पेट चिरेको हुनु पर्यो, बा, मस्जिद रसो लेख्नु पर्यो होइन, चर्च, अनि सबैमा छरिन्छु हो, पोल्टामा यस्तो लेख्नु पर्यो, दिन्छन् सबैले माया, यत्तिकै यतिकै लेख्नुभयो भने फेरि गल्ती हुन्छ है त। यत्तिकै लेख्नु पर्यो, यस्तो त लेख्नु पर्यो, अनि भरिन्छु। त्यसै गरी तिहार दसैँ, अघि हामीले चन्द्रबिन्दु लागेका शब्दहरू लेख्दाखेरि विचार पुर्याउनु पर्छ भनेका थियौँ हो। दसैँ हो, स यस्तो लेख्नु पर्यो, त्यसपछि चन्द्रबिन्दु पनि दिनु पर्यो हो। छठ र ईद माघी र लोसार, अनि साथी छन्, छन् लेखेर फेरि खुट्टा काटिएन भने गलत हुन्छ हो, खुट्टा पनि काट्नु पर्यो नि त। छन्, छन होइन नि, छन् हो। धेरै रमाइलो गर्दै मनाउँछु चाड। पक्कै पनि भाइ बहिनीहरूले, कति भाइ बहिनीहरूले त ठ्याक्कै मिलाउनु पनि भयो होला होइन। ल, कसै कसैले एउटा दुईटा शब्द गल्ती गर्नुभएको भने अब चाहिँ यहाँहरूले सचेत भएर पक्कै पनि शुद्ध लेख्नुहुनेछ हो। ल, तपाईँहरू जस्तै कक्षा 8 मा पढ्ने एकजना विद्यार्थीले श्रुति लेखन गर्नुभएको सामग्री छ, भाइ बहिनीहरूलाई म यहाँ देखाउँछु। मैले फोटो खिचेर ल्याएको छु, हेर्नुहोस् त। तपाईँहरू जस्तै कक्षा 8 मा पढ्ने मोनिका निरौला भन्ने बहिनीले श्रुति लेखन गर्नुभएको हेर्नुहोस् त। ए मैले पढेर सुनाएँ र उहाँले लेख्नुभयो। ल, भाइ बहिनीहरूले पनि यसै गरी श्रुति लेखन गरेर कक्षामा आफ्नो शिक्षकलाई वा घरमा दाजु दिदीहरूलाई पनि श्रुति लेखन गर्न उहाँहरूलाई भन्न लगाएर भाइ बहिनीहरूले आफैले लेखेर मैले कतिको शुद्ध लेखेँ लेखिनँ भनेर जाँच्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो लेखाइलाई शुद्ध बनाउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब सरले कुन कार्यकलाप गराउनुहुन्छ भनेर हेर्दै हुनुहुन्छ होला होइन? पक्कै पनि। ल, अब हामी कार्यमूलक व्याकरण खण्डतर्फ जान्छौँ। 14 मा हेर्नुहोस् त भाइ बहिनीहरू, हो, पाठबाट तीन तीनवटा नाम र विशेषण शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। नाम र विशेषण शब्द खोज्ने अभ्यास छ है। हामीले पहिलो पाठ, दोस्रो पाठ अर्थात् आजभन्दा अगाडिका पाठमा विभिन्न पाठहरूमा हामीले नामका प्रकार अनुसारका नामका शब्दहरू, नाम शब्दहरू, त्यसपछि सर्वनाम शब्दहरू अनि विशेषण, विशेषणका प्रकार अनुसारका विशेषण शब्दहरू हामीले चिन्ह अर्थात् टिपोट गर्न सिकेका छौँ हो। त्यसलाई हामी पुनरावृत्ति गर्दैछौँ, फेरि पुनः स्मरण गर्दैछौँ। यसो सम्झिनुहोस् त, नाम शब्द कस्ता कस्ता शब्दलाई नाम भन्ने हो। व्यक्तिका नाम हुन्छन् हो, ठाउँका नाम हुन्छन्, भावना नाम हुन्छ होइन, अनि समूहको पनि नाम हुन्छ होइन। हो, नामका प्रकार अनुसार पनि हामीले यसो सम्झ्यौँ भने यस्ता नामहरू हुन्छन् भनेर हामीले पहिचान गर्न सक्छौँ, चिन्न सक्छौँ। अनि विशेषण हो, विशेषण शब्द के हो त? नाम तथा सर्वनाम शब्दको गुण होइन, गुण त्यसपछि परिमाण आदि जनाउने शब्दहरू होइन, गुण दोष देखाउने शब्दहरूलाई विशेषण भनिन्छ होइन। पक्कै पनि यहाँहरूलाई थाहा छ। अब हामीले पाठबाट तीनवटा नाम शब्द, तीनवटा विशेषण शब्द पहिचान गरेर टिपोट गर्ने अनि ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने हो। भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तकमा पनि तपाईँले पाठमा पनि यसो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ नाम शब्दहरू होला नि त, किन नहुनु होइन, कति धेरै नाम शब्दहरू होलान्, विशेषण शब्दहरू छन् त, पक्कै पनि विशेषण शब्दहरू पनि छन् हो। ल, हामी टिपाउनु त यहाँ यसो खोजी गरौँ त, कुन कुन शब्द नाम शब्द होलान्, कुन कुन शब्द विशेषण शब्द होलान्। यसो भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ होला। कति भाइ बहिनीहरूले त यो यो शब्द नाम शब्द हो, यो यो शब्द चाहिँ विशेषण शब्द हुन्, यी शब्द भनेर टिपोट पनि गरिसक्नुभयो होला होइन। मैले चाहिँ प्रश्नले भनेअनुसार नै भाइ बहिनीहरूलाई मैले तीनवटा नाम शब्द र तीनवटा विशेषण शब्दलाई यहाँ रातो रङ भरेर पाठमै देखाउँछु भाइ बहिनीहरू। हेर्नुहोस् त, हो, ल हेर्नुहोस् त, ए घर शब्द, खर शब्द होइन, मन शब्द अनि ठुलो, मायालु र रसिलो शब्द हो। यी तीनवटा नाम शब्द, तीनवटा विशेषण शब्द मैले यहाँ रातो रङ भरेको छु। अब कुन कुन शब्द नाम होलान्, कुन कुन शब्द विशेषण होलान् त? पक्कै पनि हामी प्रश्न अनुसार त्यसलाई लेखेर पनि हेरौँ न त है त। हेर्नुहोस् त, नाम शब्द हेर्नुहोस् त, घर, खर, मन हो। घर, खर र मन चाहिँ के हुन्? नाम शब्द हुन्। त्यसपछि ठुलो होइन, ठुलो, मायालु, रसिलो होइन, यी शब्दहरू चाहिँ के भए? विशेषण शब्द भए हो होइन। के भनेर प्रश्न गर्दा, को भनेर प्रश्न गर्दा, कुन ठाउँ भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू चाहिँ के हुन्छन्? नाम शब्दहरू हुन्छन् होइन। अनि कस्तो, कत्रो, कति भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू चाहिँ के हुन्छन्? विशेषण शब्दहरू हुन्छन् हो। ल, हामीले नाम शब्द पनि टिपोट गऱ्यौँ तीनवटा र विशेषण शब्द पनि टिपोट गऱ्यौँ। भाइ बहिनीहरूले यी शब्द लगायत अन्य यस्तै शब्दहरू पाठबाट अन्य शब्दहरू पनि टिपोट गरेर भाइ बहिनीहरूलाई देखाउन सक्नुहुन्छ है त। ल, अब सरले 14 नम्बरको अभ्यास त हामीलाई गराइसक्नुभयो, अब कुन अभ्यास गराउनुहुन्छ भनेर यसो पाठमा पनि हेर्दै हुनुहुन्छ होला होइन। पक्कै पनि। ल, अब हामी वाक्यमा प्रयोग गर्छौँ, यिनै शब्दलाई वाक्यमा प्रयोग गर्छौँ होइन। प्रश्नले हामीलाई वाक्यमा प्रयोग गर्नु भनेको छ हो। त्यसो हुनाले म भाइ बहिनीहरूलाई दुईटा दुईटा शब्दलाई वाक्यमा प्रयोग गरेर चाहिँ यहाँ देखाउँछु। हेर्नुहोस् त, ए घर शब्द होइन, मेरो घर सिन्धुली जिल्लाको बाहुन तिलपुङमा छ भनेर घर शब्दलाई यहाँ राखेर वाक्यमा प्रयोग गरियो। भाइ बहिनीहरूले योभन्दा अगाडिका दुईटा कक्षामा यही पाठ पढ्दा पनि वाक्य निर्माण गर्न सिक्नु भएको छ र अन्य पाठहरू पढ्दा पनि वाक्य बनाउन, वाक्य रचना गर्न चाहिँ सिक्नु भएको छ। पक्कै पनि भाइ बहिनीहरूलाई आउँछ, राम्रा वाक्य बनाउनुहुन्छ यहाँहरूले, यसै गरी वाक्य बनाउनुपर्छ है त। ल, मायालु शब्द हेर्नुहोस् त, तिम्रो मायालु स्वभाव सबैले मन पराउँछन् भनेर यी मायालु शब्दलाई यहाँ राखेर हामीले वाक्य निर्माण गर्न सक्छौँ है त। ल, अब हामीले नाम र विशेषण शब्दलाई टिपोट पनि गऱ्यौँ अनि त्यसपछि वाक्यमा प्रयोग पनि गरेर हेऱ्यौँ। अब हामी अर्को कार्यकलाप गर्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, 15मा हेर्नुहोस् त, पाठबाट 10वटा करण क्रियापद टिपी अकरणमा बदल्नुहोस्। भाइ बहिनीहरूले करण अकरण बारेमा छलफल त गर्नुभएको छ, पक्कै सुन्नुभएको छ, अलिअलि केही कुरा त पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ नि, होइन? के होला करण भनेको? यसो विचार गर्नुहोस् त, सम्झिँदै हुनुहुन्छ होला होइन? हुन्छ भनियो होइन, कुनै पनि कुरा हुन्छ होइन, अर्थात् सकारात्मक अर्थ दिने क्रिया शब्दहरू चाहिँ तिनीहरू के हुन्? करण क्रिया हुन् होइन। अर्थात् सकारात्मक अर्थ दिने वाक्यहरू करण क्रिया प्रयोग भएका वाक्यहरू हुन्। त्यसै गरी हुँदैन होइन, हुँदैन भन्ने अर्थात् नकारात्मक अर्थ दिने क्रिया चाहिँ अकरण क्रिया हुन्। अर्थात् यसरी नकारात्मक अर्थ दिने क्रिया प्रयोग भएका वाक्यहरू चाहिँ के हुन् फेरि? अकरण क्रिया प्रयोग भएका वाक्यहरू हुन्। त्यसो हुनाले हामीले के ध्यान दिनु पर्यो भने कुन क्रियापदले होइन, क्रिया शब्दले सकारात्मक अर्थ दिएको छ कि नकारात्मक अर्थ दिएको छ हो, त्यस्ता शब्दहरू हामीले पहिचान गर्नु पर्यो। अनि सकारात्मक अर्थ दिने क्रिया चाहिँ करण क्रिया हुन्। त्यसै गरी नकारात्मक अर्थ दिने अर्थात् हुँदैन भन्ने अर्थ दिने क्रिया चाहिँ अकरण क्रियाहरू हुन् हो। अब हामीलाई प्रश्नले पाठबाट 10वटा करण क्रियापद टिपी होइन, 10वटा करण क्रियापदहरू टिपोट गर्नु पर्यो हामीले। त्यसपछि ती करण क्रियापदहरूलाई अकरणमा बदल्नु पर्यो, अकरणमा परिवर्तन गर्नु पर्यो है त। अब हामी पाठलाई हेरौँ न त एकपटक। ल हेर्नुहोस् त, यहाँ करण क्रियापदहरू होला नि त, भाइ बहिनीहरू आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै हुनुहुन्छ होला या मैले यहाँ प्रदर्शन गरेको सामग्रीमा पनि हेर्दै हुनुहुन्छ होला होइन। हेर्नुहोस् त, यहाँ करण क्रियापद अर्थात् हुन्छ भन्ने क्रियापदहरू छन् त, पक्कै पनि किन नहुने, यहाँ थुप्रै क्रियापदहरू होलान् होइन। ए पुग्छ भन्ने छ, पुग्छ भनेको त सकारात्मक अर्थ दियो होइन। त्यसपछि हेर्नुहोस् त, दिन्छ, दिन्छ भनेको पनि सकारात्मक अर्थ हो। अरू के होला हेर्नुहोस् त, ए छन्, छन् पनि सकारात्मक अर्थ हो होइन। खेल्छन् भन्ने छ। त्यसै गरी अन्य थुप्रै शब्दहरू करण अर्थ दिने अर्थात् सकारात्मक अर्थ दिने क्रिया शब्दहरू छन् यहाँ। हामी एकपटक फेरि पाठमा हेरौँ, मैले भाइ बहिनीहरूलाई पहिचान गर्न सजिलो होस् भनेर करण क्रियाहरूलाई रातो रङ भरेर ल्याएको छु। हेर्नुहोस् त, ए छ, पुग्छ, दिन्छ, छन्, खेल्छन्, छरिन्छु, दिन्छन्, भरिन्छु, अनि छन्, मनाउँछु, बग्छन्, गाउँछन्, नाच्दछन्, बोल्दछन्, खटिन्छु, गर्छु, पाल्छु, भन्दछन् हो। यी शब्दहरू यस्ता सकारात्मक अर्थ दिने क्रिया अर्थात् करण क्रियाहरू यति धेरै रहेछन् पाठमा हो। अब हामीले यी क्रिया शब्दहरूमध्ये हामीलाई प्रश्नले भनेअनुसार 10वटा करण क्रिया हामीले टिपोट गर्नुपर्छ यी मध्येबाट र तिनीहरूलाई हामीले अकरणमा परिवर्तन गर्नुपर्छ। अर्थात् हुन्छ भन्ने सकारात्मक अर्थ दिएका छन् यी क्रियाहरूले, त्यस्ता सकारात्मक अर्थ दिने क्रियाहरूलाई नकारात्मक अर्थ दिने अर्थात् हुँदैन भन्ने बनाउनुपर्छ है त हामीले। ल भाइ बहिनीहरू, अब हामी प्रश्न अनुसार हेरौँ त। पाठबाट 10वटा करण क्रियापद टिपी अकरणमा बदल्नुहोस्। भाइ बहिनीहरूलाई मैले 5वटा करण क्रियापद चाहिँ टिपोट गरेर ल्याएको छु। अरू 5वटा चाहिँ करण क्रियापदहरू चाहिँ भाइ बहिनीहरूले आफैले टिपोट गर्नुपर्छ र त्यसपछि अकरणमा परिवर्तन गरेर विद्यालयमा आफ्ना शिक्षकलाई या घरमा आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदी या बुबा आमालाई पनि देखाएर मैले टिपोट गरेका करण क्रियापदहरू अकरणमा परिवर्तन गरेको भयो कि भएन भनेर यहाँहरूले देखाएर जाँच गर्न लगाउन सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, पुग्छ, दिन्छ, छन्, खेल्छन्, छरिन्छु हो। यी 5वटा क्रियापदहरू मैले टिपोट गरेको छु। यिनलाई अकरण बनाउँदा के हुन्छ होला? पुग्छको पक्कै पनि भाइ बहिनीहरू भन्दै हुनुहुन्छ होला हो, यहाँहरूलाई आउँछ नि, पुग्दैन होइन, पुग्छ पुग्दैन, पुग्छले सकारात्मक अर्थ दियो, पुग्दैनले नकारात्मक अर्थ दियो होइन। अर्को हेर्नुहोस् त, दिन्छ दिँदैन होइन, दिन्छ दिँदैन, अर्थात् हुन्छ भन्ने वाक्य सकारात्मक, अर्थात् हुन्छ भन्ने क्रिया करण क्रिया, हुँदैन भन्ने क्रिया अकरण क्रिया भनेर अघि पनि हामीले छलफल गरेका छौँ हो। दिन्छ, दिँदैन। त्यसै गरी अर्को हेर्नुहोस् त, छन्, छैनन्। अर्को खेल्छन्, खेल्दैनन्। पक्कै पनि छरिन्छु, छरिन्छुलाई के होला? छरिन्न हो। यसरी हामीले करण क्रियापदलाई अकरणमा परिवर्तन गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले करण क्रियापदलाई अकरणमा परिवर्तन गर्न त सिक्यौँ। अब सरले कुन कार्यकलाप गराउनुहुन्छ भनेर यसो पाठमा पनि हेर्दै हुनुहुन्छ होला होइन? पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, म भाइ बहिनीहरूलाई देखाउँछु पनि। हेर्नुहोस् त, अब हामी 16 नम्बरको 16मा दिइएको अभ्यासमा आधारित भएर छलफल गर्छौँ। हेर्नुहोस् त, दिइएका कवितामा रेखाङ्कित शब्दहरूको पदवर्ग ठम्याउनुहोस्। भाइ बहिनीहरू, अघि हामीले पदवर्गसँग सम्बन्धित नै अभ्यासलाई 14मा पनि हामीले छलफल गरेका थियौँ हो। अब 16मा पनि त्यसैसँग सम्बन्धित अभ्यास छ, त्यसमा आधारित भएर हामी छलफल गर्छौँ। हेर्नुहोस् त, दिइएका कवितामा रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। भाइ बहिनीहरू, पदवर्गभित्र के के पर्छन् त? पक्कै पनि मैले यहाँहरूलाई अघि पनि पुनः स्मरण गराएँ हो। हामीले योभन्दा अगाडिका पाठहरूमा पनि हामीले पदवर्गसँग सम्बन्धित छलफल गरिसकेका छौँ हो। पाठ 1, 2 तिरैबाट हामीले नाम, सर्वनाम, विशेषण शब्दहरू पहिचान गर्न, टिपोट गर्न सिकिसकेका छौँ हो। पदवर्गभित्र हामीले के के कुराहरू ध्यान दिनुपर्छ, के के कुराहरू हामीले पहिचान गर्न सिक्नुपर्छ। हेर्नुहोस् त, नाम शब्द हो, त्यसपछि के होला? सर्वनाम हैन, अनि के होला? विशेषण हो, त्यसपछि के होला? क्रिया हैन, अनि त्यसपछि अव्यय वर्गका शब्द हैन, शब्दहरू अव्यय। यस अन्तर्गत के के हामीले यस अन्तर्गत क्रियायोगी, त्यसपछि नामयोगी, त्यसपछि संयोजक हैन, त्यसपछि विस्मयादिबोधक अनि निपात। निपात। यति हामीले पहिचान गर्नुपर्छ है त। रेखाङ्कन गरिएका अर्थात् अधो रेखाङ्कन गरिएका, तलपट्टि रेखाङ्कन गरिएका शब्दहरू नाम हुन् कि सर्वनाम हुन् कि विशेषण हुन् कि क्रिया हुन् कि, अर्थात् अव्ययभित्र क्रियायोगी हो कि नामयोगी हो कि संयोजक हो कि विस्मयादिबोधक हो कि निपात हो के हो, हामीले पहिचान गरेर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, कविताका श्लोकलाई यहाँ राखिएको छ प्रश्नमा र तिनै श्लोकमा प्रयोग भएका शब्दहरूको मुनिपट्टि अर्थात् तलपट्टि अधो रेखाङ्कन अर्थात् तलपट्टि रेखाङ्कन गरिएको छ। हेर्नुहोस् त, भाइ बहिनीहरू यसो पहिचान गर्दै हुनुहुन्छ होला हो, के के पर्छ भनेर हेर्दै हुनुहुन्छ होला। अब हामी यही अनुसार के के हुन् त ती शब्दहरू कुन कुन पदवर्गमा पर्दछन् त त्यसमा आधारित भएर हामी छलफल गर्छौँ है त। हेर्नुहोस् त, कमा घामले दिन्छ मायालु न्यानो, जुनले शीतल, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल हो। ए घामले दिन्छ मायालु न्यानो, जुनले मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल हो। त्यसै गरी खमा म, मिहिनेती, कर्मवीर, सन्तान, उमारी, अन्न, जहान, भन्दछन्, किसान, यति शब्दहरूमा रेखाङ्कन गरिएको छ। अब यी शब्दहरू कुन कुन पदवर्गमा पर्दछन् त हामी पहिचान गर्नुपर्ने हुन्छ, हामीले पहिचान गरेर लेख्नुपर्ने हुन्छ। पक्कै पनि भाइ बहिनीहरूले यस्ता अभ्यास अगाडिका पाठहरूमा पनि गर्नुभएको छ, त्यही अनुसार हामी अब टिपोट गर्नतर्फ लागौँ है त। हामी भाइ बहिनीहरूलाई म प्रश्नमा दिए अनुसार क को चाहिँ भाइ बहिनीहरूलाई म यहाँ गरेर नमुनाको रूपमा देखाउँछु है त। नमुना उत्तरको रूपमा भाइ बहिनीहरूले कलाई आधार मान्ने, अनि खको चाहिँ भाइ बहिनीहरूले गृह कार्यको रूपमा घरमा गरेर अनि कक्षामा शिक्षकलाई देखाउने या घरमा दाजु दिदीहरूलाई पनि देखाउन सक्नुहुन्छ है त। हेर्नुहोस् त, ल, घामले दिन्छ मायालु न्यानो, जुनले शीतल मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल कविताको श्लोकमा रहेका विभिन्न शब्दहरूमा रेखाङ्कन गरिएको छ। हेर्नुहोस् त, शब्द हामीले उत्तर लेख्दा यसै गरी लेख्नुपर्छ। उत्तर भन्ने अनि शब्दहरूलाई एउटा क्रममा राख्ने, त्यसपछि पदवर्ग के हो त, कुन अन्तर्गत पर्छन् भनेर हामीले यसो कुनै चिन्ह दिएर यतापट्टि हामीले लेख्न सक्छौँ है त। हामीले अभ्यास पुस्तिकामा अर्थात् आफूले लेख्ने कापीमा पनि राम्रा अक्षरमा यसै गरी लेख्न सक्छौँ, परीक्षामा पनि हामीले यसै गरी लेख्न सक्छौँ है त। हेर्नुहोस् त, घामले के होला यो शब्द? के होला? नाम, सर्वनाम, विशेषण के होला? पक्कै पनि भाइ बहिनीहरू यसो विचार गर्दै हुनुहुन्छ होला, कतिपयले त ठम्याइ पनि सक्नुभयो। घाम भनेको त हैन, घामले भनेको नाम, नाम शब्द हो। त्यसै गरी अर्को हेर्नुहोस् त, दिन्छ क्रिया हो, दिन्छ शब्द क्रियावर्गको शब्द हो। त्यसै गरी अर्को हेर्नुहोस् त, मायालु, मायालु शब्द के होला? नाम हो। के होला? सर्वनाम हो त? होइन होला हो। के हो त? विशेषण शब्द हो। अर्को शब्द हेर्नुहोस् त, न्यानो, के होला न्यानो शब्द? पक्कै पनि भाइ बहिनीहरू न्यानो शब्द त के होला? नाम हो, हो कि होइन होला? सर्वनाम हो कि विशेषण हो? के होला? भाइ बहिनीहरूलाई म थोरै कुरा यहाँ स्मरण गराउँछु, भाइ बहिनीहरूले यसो ध्यान दिनु होला। हेर्नुहोस् त, यो शब्दवर्ग र पदवर्ग है त। शब्द मात्रै हामीले हेऱ्यौँ भने जस्तो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तो छुच्चो हैन, छुच्चो भन्ने शब्द के होला? शब्द मात्रै आफैमा चाहिँ के हो, के होला हैन? छुच्चो केटो, केटो भनौँ भने के होला? हेर्नुहोस् त, छुच्चो केटो आयो हैन, अर्थात् छुच्चे भनौँ हामी यसलाई हैन, छुच्चे केटो आयो। ल हेर्नुहोस् त के होला? यो छुच्चे शब्दले चाहिँ यो केटाको विशेषता जनाएको छ हैन, कस्तो केटो भन्दा छुच्चे केटो हैन। अब हामीले यति नभनेर यसरी भन्दा भन्दा चाहिँ यो शब्द छुच्चे शब्द मात्रै आफैमा चाहिँ के हो, के होला? छुच्चे शब्द मात्रै आफैमा चाहिँ विशेषण शब्द हो। यहाँ पनि यसले यो नामको विशेषता जनाएको छ हैन, यो केटाको केटो कस्तो छ त? छुच्चे छ हैन भनेर विशेषता जनाएको छ। अब हामीले यदि नभनेर यदि हैन जस्तो छुच्चे आयो हैन यस्तो भन्यौँ भने के होला? हेर्नुहोस् त, को आयो भनेर प्रश्न गर्दाखेरि के हुन्छ? उत्तर आउँछ। यस्तो अवस्थामा चाहिँ के हुन्छ फेरि? यो चाहिँ के हुन्छ? नाम हुन्छ है त। त्यसै गरी फुच्चे शब्द हैन, छुच्चे भन्यौँ, अब अर्को हामीले फुच्चे शब्द हेरौँ। फुच्चे केटो रुन्छ, रुन्छ, यस्तो अवस्थामा के हुन्छ? यो फुच्चे शब्द नामको विशेषता जनाएको हुन्छ हैन। तर यो केटो शब्द यहाँ नरहेर हैन फुच्चे रुन्छ, रुन्छ भन्यो भने यस्तो अवस्थामा चाहिँ के हुन्छ? को रुन्छ भन्दा फुच्चे रुन्छ हैन। यस्तो अवस्थालाई चाहिँ के भनिन्छ भने शब्द चाहिँ आफैमा विशेषण शब्द हो, तर यस्ता शब्दहरूले कहिलेकाहीँ के गर्छन् भने नामको पनि काम गर्छन्। यसलाई व्याकरणको भाषामा पदवर्ग विचलन भनिन्छ है त भाइ बहिनीहरू हैन। शब्द चाहिँ आफैमा विशेषण शब्द हो, तर त्यसले चाहिँ कहिलेकाहीँ नामको काम गरिदिन्छ हो भाइ बहिनीहरू। यहाँ पनि हेर्नुहोस् त, न्यानो शब्द हेर्नुहोस् त, के होला न्यानो शब्द? न्यानो शब्द नाम हो। हेर्नुहोस् है त, ए नामको काम गरेको छ यहाँ है। मायालु नानो, न्यानो हैन, हैन मायालु के भन्दा मायालु न्यानो हैन, न्यानो शब्दले नामको काम गरेको छ। त्यसै गरी जुनले के होला? नाम शब्द हो, हो। अनि मायाले पक्कै पनि हैन, माया, प्रेम, घृणा हैन, यिनीहरू त भाववाचक नामहरू हुन्। त्यसै गरी भिजी, हेर्नुहोस् त, भिजी के हो? क्रिया विशेषण हैन। यहाँ हेर्नुहोस् त, मायाले भिजी रसिलो सधैँ मेरो यो भूतल भनेको छ हैन। यहाँ भिज्छ भनेको भए क्रियापद हुन्थ्यो होला हैन, अथवा भिजेर, अब यसलाई हामीले वाक्य बनाएर लेख्नु पर्यो भने के होला हैन? मायाले भिजेर मेरो यो भूतल रसिलो भएको छ भनेपछि त्यो भिजेर भन्ने शब्द बन्थ्यो यहाँ हैन। हामी लुप्त रूपमा यहाँ कतै न कतै क्रियापद त छ नि फेरि हैन, वाक्य पूर्ण यसलाई अर्थात् व्याकरणिक ढङ्गले हामीले लेख्नु पर्यो भने त हैन हामीले पूर्ण वाक्य बनाएर लेख्छौँ। त्यसो हुनाले भिजी शब्द चाहिँ के हो? क्रियायोगी हो। त्यसै गरी रसिलो हेर्नुहोस् त, रसिलो विशेषण हैन, कस्तो भन्दा रसिलो। अनि सधैँ सधैँ क्रियायोगी, अर्थात् क्रियायोगी भन्नु र क्रिया विशेषण भन्नु चाहिँ एउटै हो है भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, मेरो, मेरो शब्द पनि विशेषण। म भएको भए सर्वनाम हुन्थ्यो, ममा हैन कोकाकी रोरारी नोनानी लागेपछि भेदक विशेषण हुन्छ हो। ल मेरो शब्द पनि के हो? विशेषण हो। त्यसै गरी यो विशेषण, ल हेर्नुहोस् है त, यहाँ यो शब्द मात्रै आफैमा चाहिँ यो के हुन्थ्यो?
सर्वनाम शब्द हो यो भनेको हो। तर नाम शब्दको अगाडिपट्टि सर्वनाम आयो भने त्यो सर्वनामले सार्वनामिक विशेषणको काम गर्छ हो। त्यसो हुनाले यो शब्द पनि यहाँ यसले के काम गरेको छ भन्दा विशेषणको काम गरेको छ। त्यसपछि भूतल भनेको चाहिँ के हो त? नाम हो हैन। भूतल भनेको पृथ्वी अथवा धरती त हो हैन। ल भाइ बहिनीहरू, यसै गरी भाइ बहिनीहरूले पनि खको यहाँहरूले उत्तर लेखेर कक्षामा शिक्षकलाई या घरमा दाजु दिदीलाई या अरू कसैलाई हैन, बुवा आमालाई पनि, बुवा आमाले पनि भाइ बहिनीहरूलाई व्याकरणसँग सम्बन्धित विभिन्न पक्षहरूमा सिकाउन सक्नुहुन्छ। यसरी भाइ बहिनीहरूले गरेर देखाउन सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब सरले कुन कार्यकलाप गराउनुहुन्छ भनेर ध्यान दिँदै हुनुहुन्छ होला हैन। ल हेर्नुहोस् त, अब हामी सृजनात्मक अभ्यासतर्फ लाग्छौँ। ल हेर्नुहोस् त, तल दिएका शब्दहरूमध्ये उपयुक्त शब्द छानेर खाली ठाउँ भर्नुहोस्। हेर्नुहोस् त, हामीले पाठमा झ्याउरे लयमा लेखिएको मेरो घर शीर्षकको कवितालाई हामीले पढ्यौँ हैन। त्यसमा केही कवितामा रहेर छलफल गऱ्यौँ, सिक्यौँ कविताका विभिन्न कुराहरू हैन, शब्दको अर्थ, उच्चारण गर्ने, वाक्य प्रयोग गर्ने, अनि प्रश्न र उत्तर लेख्ने विभिन्न कार्यकलापमा रहेर हामीले छलफल गऱ्यौँ। अब त्यस्तै प्रकृतिको यहाँ कविता दिइएको छ। कविता हामीले माथिबाट शब्द छनौट गरेर अनि खाली ठाउँ भरेर कविता पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त के भर्ने होला। हेर्नुहोस् त, नेपाल हाम्रो छ झनै राम्रो अनि विश्वका माझमा चन्द्रले डट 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 छर्दछन् यहाँ डट डट, अनि फेरि साँझमा नेपाली ठिटो डट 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 हो, अनि हाँसी, अनि फेरि खाली ठाउँ, अनि गर्दौँ भन्दछ, अनि पुर्खाको फेरि खाली ठाउँ सम्झेर यहाँ फेरि खाली ठाउँ, अनि मान्दछ। कुन कुन शब्द भर्ने होला? भाइ बहिनीहरूले कतिपयले त माथिका शब्दहरू टिपोट गरेर यो यो शब्द राखेर कविता पुरा गर्ने भनेर पुरा पनि गरिसक्नुभयो होला हो। ल हेर्नुहोस् है त, कुन शब्द राख्ने होला? नेपाल हाम्रो छ झनै राम्रो के का माझमा? हेर्नुहोस् त, नेपाल हाम्रो छ झनै, यहाँ राम्रो शब्द राख्ने है त। मैले भाइ बहिनीहरूलाई उत्तरै भनिसकेको छु हो। ल हेर्नुहोस् त, नेपाल हाम्रो छ झनै राम्रो विश्वका माझमा। अर्को हेर्नुहोस् त, के भर्ने होला यहाँ? चन्द्रले डडट छर्दछन्, के छर्दछन्? चन्द्रले कान्ति हो, शीतलता हैन, चन्द्रले कान्ति छर्दछन् यहाँ के होला? आएर साँझमा। हेर्नुहोस् त, चन्द्रले कान्ति छर्दछन् यहाँ आएर साँझमा। त्यसै गरी अर्को हेर्नुहोस् त, नेपाली ठिटो अनि डट हाँसी के होला? नेपाली ठिटो मुसुक्क हाँसी, अब के केही गरौँ भन्दछ। त्यसपछि पुर्खाको पौरख सम्झेर यहाँ के गर्छ? आनन्द मान्दछ हो। एउटै शब्द त अन्तिममा बाँकी रह्यो हो। हेर्नुहोस् त कस्तो राम्रो कविता बन्यो होइन। नेपाल हाम्रो छ झनै राम्रो विश्वका माझमा, चन्द्रले कान्ति छर्दछन् यहाँ आएर साँझमा, नेपाली ठिटो मुसुक्क हाँसी केही गरौँ भन्दछ, पुर्खाको पौरख सम्झेर यहाँ आनन्द मान्दछ। भाइ बहिनीहरूले पनि यसै गरी गाउन सक्नुहुन्छ र यस्तै कविता पनि लेख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। हामीले कविता छलफल गर्दा, कविता पढ्दा पनि हामीले झ्याउरे लयमा कविता वाचन गर्ने तरिका सिकेका छौँ हो। र यसै गरी भाइ बहिनीहरूले पनि पाठमा जस्तै कविता रचना गर्न सक्नुहुन्छ है त। थोरै हामी कविता रचना गर्ने कुरासँग सम्बन्धित भएर छलफल गरौँ। हेर्नुहोस् त, झ्याउरे लयमा भाइ बहिनीहरूले कविता रचना गर्नु पर्यो भने के गर्ने भने, जस्तो पाँचवटा होइन, पाँचवटा अक्षर सुरुमा, फेरि पाँचवटा अक्षर पाठमा दिए अनुसारको है, झ्याउरे लयमा विभिन्न तरिकाले कविता रचना गर्न सकिन्छ। अनि अन्तिममा छवटा है, छवटा अक्षर, सुरुमा पाँचवटा अक्षर, पाँचवटा अक्षरका कुनै शब्दहरू होइन, एउटै शब्द हुनुपर्छ भन्ने भएन, दुईवटा शब्द हुन पनि सक्छन्। अनि फेरि पाँच अक्षरका शब्द, अनि फेरि छ अक्षरका शब्द है। यसरी हामीले रचना गर्न सक्छौँ कविता है त। भाइ बहिनीहरूलाई म एउटा कविता यहाँ रचना गरेर भाइ बहिनीहरूलाई म यसो देखाउँछु, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। जस्तो अघि हामीले भन्यौँ पाँचवटा शब्द राख्ने, फेरि के अरे पाँचवटा अक्षर भएका शब्द, फेरि पाँचवटा अक्षर भएका शब्द, अनि छवटा अक्षर शब्द भएका है त। ल हेर्नुहोस् त, एउटा शीर्षक राखौँ जस्तो होइन, मैले चाहिँ रचना गरेको कविता भाइ बहिनीहरूलाई म यहाँ देखाउँछु। जस्तो हामी साथी है त, हेर्नुहोस् त। ल जस्तै साथी हौँ साथी हौ हामी मिलेर बसौँ, बसौँ कक्षामा सधैँ नै, सधैँ नै हो। त्यसै गरी हाँसी र खेली पढेर राम्रो बनाऊ भाग्य चाहिँ। हेर्नुहोस् है त। ल, साथी हौ हामी मिलेर बसौँ कक्षामा सधैँ नै, हाँसी र खेली पढेर राम्रो बनाऊ भाग्य चाहिँ। हेर्नुहोस् त, ए साथी हौ हामी हैन, साथी दुईटा अक्षर, हौ तिनटा, हामी यो पाँचवटा अक्षर, यो एउटा पाँचवटा अक्षर भयो। त्यसपछि मिलेर बसौँ फेरि पाँचवटा अक्षर, अनि कक्षामा सधैँ नै हो। त्यसै गरी हाँसी र खेली पाँचवटा अक्षर, पढेर राम्रो हैन, बनाऊ भाग्य चाहिँ। भाइ बहिनीहरू, यो हामीले छन्दमा अर्थात् झ्याउरे लयमा कविता रचना गर्दा यो आदि अक्षर चाहिँ, आदि अक्षरलाई चाहिँ अक्षर मानिँदैन, गनिँदैन है त। अनि अरू सग्ला अक्षरहरूलाई मात्रै अक्षर गनिन्छ। यसरी चाहिँ हामीले कविता रचना गर्छौँ। अब यसलाई हामी फेरि अर्को लेखौँ, जस्तो कक्षामा हामी मिलेर पढौँ हित हुन्छ सबैको, रिस र राग साथी साथीमा नगरौँ कसैको। ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू, कक्षामा हामी मिलेर पढौँ हित हुन्छ सबैको, रिस र राग साथी साथीमा नगरौँ कसैको। भाइ बहिनीहरूले पनि यसै गरी कविता रचना गरेर कक्षामा शिक्षकलाई वा साथीहरूलाई सुनाउन सक्नुहुन्छ। र भाइ बहिनीहरूलाई यस्तै यस्तै कविता रचना गरेर लेख्ने अभ्यास पनि छ पाठमा, हेर्नुभएको होला पक्कै पनि हो। हेर्नुहोस् त, ए तपाईँलाई मनपर्ने विषयमा कुनै कविता लेखेर भित्ते पत्रिकामा टाँस्नुहोस्। यस्तै कविता यही झ्याउरे लयमै लेख्नुपर्छ भन्ने चाहिँ भएन। यहाँहरूलाई झ्याउरे लयमा लेख्न मन लाग्यो भने यसरी लेख्ने, या यहाँहरूलाई मन परेको कुनै कविता यहाँहरूले लेखेर भित्ते पत्रिकामा टाँस्न सक्नुहुन्छ हो। या कक्षा विद्यालयमा यहाँहरूको भित्ते पत्रिका टाँस्ने चलन होला, त्यहाँ टाँसेर साथीहरूलाई वा विद्यालयमा यहाँहरूले प्रदर्शन गर्न सक्नुहुन्छ र कक्षामा सुनाउन पनि सक्नुहुन्छ है त। लौ त भाइ बहिनीहरू, आजको कक्षामा हामीले चन्द्रबिन्दु लागेका शब्दहरू टिपोट गर्न सिक्यौँ। त्यसपछि अन्त्यमा दीर्घ इकार लागेका शब्दहरू टिपोट गर्न सिक्यौँ। त्यसपछि नाम र विशेषण शब्द टिपोट गर्न सिक्यौँ। करण क्रियालाई अकरणमा परिवर्तन गर्न सिक्यौँ। त्यसपछि हामीले पदवर्ग पहिचान गर्न सिक्यौँ अनि कविता रचनासँग सम्बन्धित भएर पनि छलफल गऱ्यौँ। आजको कक्षामा भाइ बहिनीहरू सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कक्षाबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।